साथीहरू, टेक्नो गाई च्यानलमा स्वागत छ। म भरत। आज म तपाईँहरूलाई तपाईँको ड्राइभिङ लाइसेन्स नक्कली अथवा सक्कली हो चेक गर्नको लागि हामीले कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, थाहा नपाई नपाई अथवा हामीले हाम्रो लाइसेन्स सक्कली हो अथवा नक्कली हो भनेर थाहा नहुन पनि सक्छ। त्यसैले तपाईँले तुरुन्तै चेक गर्नुहोस्, तपाईँको लाइसेन्स बोक्नुभएको तपाईँको लाइसेन्स सक्कली हो अथवा नक्कली। म यो बारेमा तपाईँलाई एकदमै सजिलो तरिका सिकाउनेछु। 2025मा तपाईँले बोकेको लाइसेन्स सक्कली अथवा नक्कली थाहा पाउन। च्यानल बनायो हुनुहुन्छ छेउमा बेल अल लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियो त। आफ्नो एन्ड्रोइड मोबाइलमा भएको अथवा क्रोम ब्राउजर अथवा गुगलमा तपाईँले टच गर्नुहोला। मैले यहाँनिर गुगलमा यसरी टच गरेको छु। गुगलमा टच गरिसकेपछि यो सर्च बारमा अब यहाँनिर TOTM यसरी टाइप गर्नुहोला। त्यसपछि यहाँनिर ओके गर्नुहोला। यहाँनिर यातायात विभाग कार्यालय भन्ने छ। यहाँनिर यो लिङ्क पनि म भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। अब यहाँनिर यो वेबसाइट खुलेको छ www.dotm.gov.np, यसमा टच गर्नुहोला। अब यहाँनिर यो पेज खुलिसकेको छ, यातायात कार्यालयको अफिसियल पेज। यहाँनिर बबरमल काठमाडौँ भन्ने छ छु। र यतापट्टि यो साइडमा स्मार्ट कार्ड, यसरी यहाँनिर यो स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भन्ने छ, यसमा टच गर्नुहोला। यहाँनिर देख्नुभयो सुरुमा डेट अफ बर्थ छ, त्यसपछि लाइसेन्स नम्बर अनि तल क्याप्चा छ। म यहाँनिर अलिकति तपाईँहरूलाई जुम गरेर देखाउँछु। यहाँनिर डेट अफ बर्थ राख्नुहोला, तपाईँले आफ्नो जस्तो छ त्यस्तै सही राख्नुहोला। अब यहाँनिर डेट अफ बर्थ राखिसकेपछि यतापट्टि यो साइडमा लाइसेन्स नम्बर भन्ने छ, तपाईँको आफ्नो लाइसेन्स नम्बर राख्नुहोला फटाफट। र लाइसेन्स नम्बर सबैभन्दा माथि टिएल नम्बर भन्ने हुन्छ तपाईँको लाइसेन्सको सबैभन्दा बायाँ माथि। यो नम्बर राखिसकेपछि अब यहाँनिर अब क्याप्चा, यो क्याप्चा यहाँनिर क्याप्चा भन्ने छ, यसलाई अलिकति जुम गर्छु र यो क्याप्चा जस्ताको जस्तै राख्नुहोला। चाहिँ अलि जुम गरेर देखाउँछु। यहाँनिर सर्च लाइसेन्समा क्लिक गर्नुहोला। अब यहाँनिर देखाइसकेको छु, मैले ब्लुर गरेको छु। तपाईँको लाइसेन्स यदि रङ छैन अथवा नक्कली छैन, सक्कली छ भने यसरी विवरण देखाउँछ। माथि तपाईँको लाइसेन्स नम्बर अनि जन्ममिति सबै कुरा यहाँनिर सो गर्छ। तपाईँहरूले पनि तपाईँको लाइसेन्स, ड्राइभिङ लाइसेन्स नक्कली छ अथवा सक्कली छ थाहा पाउन यो प्रक्रिया अपनाउनु होला। र यदि तपाईँको लाइसेन्स नक्कली छ र कुनै बाई मिस्टेक भएको छ भने यातायात कार्यालयमा गएर पनि तपाईँले केही कुरा राख्न सक्नुहुन्छ र अन्य अर्को प्रोसेस पनि गर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई जानकारीको लागि भिडियो मैले सेयर गरेको मात्रै हो। यसको बारेमा थप बुझ्नुहोला र जानकारी दिनुहोला।